नमस्कार, गोर्खा टेलिभिजन एचडीमा स्वागत छ। म संगीता काफ्ले। कार्यक्रम हो हाम्रो यथार्थ। हाम्रो जिन्दगीको केही भर हुँदैन। जिन्दगीमा के हुन्छ कसैले सोचेको हुँदैन। जिन्दगीमा भवितव्य आएका समस्याहरूलाई हाँसी हाँसी समाधान गर्नुपर्ने हुन्छ। जसरी भए पनि जिन्दगी बाँच्नै पर्छ, रमाउनै पर्छ, हाँस्नै पर्छ। भाग्यमा लेखेको सबैले भोग्नै पर्छ। जसरी भए पनि आत्मविश्वासका साथ गन्तव्य खोज्नै पर्छ। अपाङ्गता भएका व्यक्तिहरूको जीवन एकदमै कष्टकर छ, तर पनि उनीहरूले जीवन आत्मविश्वासका साथ अगाडि बढाइरहेका छन्, जीवनलाई सुन्दर बनाएका छन्। हो, अपाङ्गता भएका व्यक्तिहरूको जीवन असहज छ, तर पनि उनीहरूमा आँट छ, साहस छ, धैर्यता छ र जिन्दगी चलिरहेको छ। यस्तै वास्तविक जीवनमा आधारित कार्यक्रम हो हाम्रो यथार्थ। आउनुहोस्, त्यस्तै एकजना व्यक्तिको जिन्दगीको वास्तविक घटनालाई नजिकबाट निहालौँ।
जीवन न अतीतमा हुन्छ न भविष्यमा हुन्छ, जीवन त वर्तमानमा हुन्छ। त्यसैले जे गर्नु छ वर्तमानलाई हेरेर वर्तमानसँग रमाएर बाँच्नुपर्छ। भविष्यको केही भर हुँदैन, जे हुन्छ वर्तमानमा नै हुन्छ। वर्तमानलाई हेरेर भविष्यलाई अगाडि बढाउनु पर्दछ। त्यस्तै वर्तमानमा हाँस्दै रमाउँदै खुसी हुँदै जीवनलाई अगाडि बढाइरहनु भएकी निर्मला भण्डारी दाउरा काट्ने क्रममा रुखबाट लडेर जीवनभरि व्हिलचेयरमा बस्न बाध्य हुनुभयो। व्हिलचेयर नै उहाँको लागि जीवन जिउने सहारा बनेको छ।
मेरो नाम चाहिँ निर्मला भण्डारी हो। मेरो घर चाहिँ सुदूरपश्चिम बैतडी। म चाहिँ 2073मा चाहिँ आँपको रुखबाट लडेर चाहिँ स्पाइनल कर्ड इन्जुरी भएको। अनि त्यसपछि अब हस्पिटलमा उपचारहरू भयो होइन, अनि अपरेसन पनि भयो। त्यसपछि फिजियोथेरापी उता एसआरसी काभ्रेमा पनि बसेँ एक महिना जति। त्यसपछि 2 वर्ष म घर बसेँ। घरबाट फेरि पढ्ने भनेर यता काठमाडौँ आएको। अनि त्यो उता जोरपाटीमा चाहिँ spinal cord injury network Nepal भन्ने चाहिँ ऋषि दाईहरूको होस्टेल थियो। अनि त्यहाँ होस्टेलमा चाहिँ मैले पढ्ने अपर्च्युनिटी पाएँ। त्यसपछि 11 12मा मैले त्यहाँ पढेँ। अहिले चाहिँ म ब्याचलर फर्स्ट इयरमा पद्मकन्या कलेजमा पढ्दैछु र अहिले सेन्ट जेभियर्स सामाजिक सेवा केन्द्र होस्टेलमा बस्छु।
भाग्यमानी त्यो होइन जसलाई राम्रो कुरा मात्र मिल्छ। भाग्यमानी त त्यो हो जसले जे पायो त्यसलाई नै राम्रो बनाउने प्रयत्न गर्दछ भने झैं उहाँ जब रुखबाट लड्नुभयो, काठमाडौँ आएर फिजियोथेरापी गरेर जीवनलाई अलिक सजिलो बनाएर आफ्नो अध्ययनलाई अगाडि बढाउँदै अहिले पीके कलेजमा अध्ययन गर्दै हुनुहुन्छ। व्हिलचेयरमा बसेर क्लास लिन त्यति सजिलो त छैन। स्कुटीबाट व्हिलचेयर निकाल्नु पर्यो। व्हिलचेयर निकाल्न पनि त्यति सजिलो छैन। साथीभाइलाई सहयोग माग्नु पर्दछ। सहयोग माग्दा माग्दै पनि कहिलेकाहीँ क्लासमा पस्न धेरै नै ढिलो हुन्छ भन्ने उहाँको भनाइ छ। सबै साथीहरूमा सहयोगी भावना हुँदैन, तर पनि कतिले क्लासको ढोका खोल्नको लागि सहयोग गर्नुहुन्छ त कतिले गर्नुहुन्न। सबैमा चेतना नभएको कारणले गर्दा व्हिलचेयर युजरलाई चाहिँ धेरै नै गाह्रो भएको उहाँको भनाइ छ।
हाम्रो कलेजमा चाहिँ के भन्छ, अब एक दुईजना मात्रै व्हिलचेयरमा बस्ने हामी पढ्ने छौँ होइन, अरू सबै एबल नै हुनुहुन्छ। 1400-1500 जना एउटै क्लासमा हुनुहुन्छ र उहाँहरू अब कतिजनाले त धेरै हेल्पफुल पनि हुनुहुन्छ होइन।
अब कतिजना चाहिँ अब उहाँहरूलाई हाम्रो बारेमा थाहा पनि छैन होइन, कतिजनाले नदेखेको, पहिलेदेखि नदेखेको पनि हुनुहुन्छ। अनि कतिजना हामी जाँदाखेरि हामी हुलचेयरमा त जाँदैनौँ, स्कुटीमा जान्छौँ। अनि त्यो स्कुटीबाट चाहिँ हुलचेयर निकाल्नु पर्ने हुन्छ होइन। स्कुटीबाट हुलचेयर अब आफै निकाल्न सकिँदैन, उहाँहरूको हेल्प लिएर निकाल्नु पर्ने हुन्छ। कतिजना अब धेरैजनाहरूले हेल्प गर्नुहुन्छ। अब कलेज चाहिँ हुलचेयर एसेसेबल नै छ सबै, तर अलिक ढोका चाहिँ खोल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब साथीहरूलाई खोलेर अनि जान्छौँ हामी, साथीहरूलाई खोल्नु लगाएर। म कलेज चाहिँ अब धेरै समय भएको छैन गएको होइन, अलिक ढिला एडमिसन भयो, 1-2 हप्ता जति भयो कलेज गएको चाहिँ। तर 6:30 बजीदेखि क्लास हुन्छ, म 6 बजे नै पुग्छु उता। अनि 6 बजे नै पुगेर अब हुलचेयरबाट झरेर क्लासमा जाँदाखेरि म्याम सरहरू म पुगेपछि नै आउनुहुन्छ आउनु चाहिँ। र त्यति अहिले डिफ्रेन्ट चाहिँ छैन। अब अलिक हुलचेयर एसेसेबल भए पनि सबै साथीहरूले बुझेको छैनन्, जनचेतना फैलिएको छैन अझै।
जब उहाँ सबल हुनुहुन्थ्यो सबैले राम्रो भन्थे, घाँस दाउरा गरेर पनि जीवन चलाउन सक्छ भन्थे। तर त्यही समाज जब उहाँ अपाङ्ग हुनुभयो तब यसले केही गर्न सक्दिन, घाँस दाउरा गर्न सक्दिन, यो त समाजको बोझ हो भन्ने गरेको कुरा उहाँ व्यक्त गर्नुहुन्छ। बलेको आगो मात्र ताप्ने यो समाजले उहाँलाई जहिले पनि बोझको रूपमा मात्र हेर्यो। उहाँको क्षमतालाई, खुबीलाई कहिले पनि बुझ्ने प्रयास गरेन, जहिले पनि तिरस्कार गरिरह्यो। मलम लगाउने घाउमा हजारौं चोटहरू दिइरह्यो, तर त्यसले उहाँलाई केही पनि फरक परेन। जब हामीले नकारात्मक विचारलाई सकारात्मक विचारले विस्थापन गर्छौं तब सकारात्मक नतिजाहरू हात पर्न थाल्छ भने चाहिँ उहाँले पनि समाजको कुरा नसुनिकन आफूलाई परिवर्तन गर्दै लैजानुभयो। समाजले अपाङ्गतालाई नबुझे पनि अपाङ्गता भएका व्यक्तिले आफ्नै मेहनतले समाज परिवर्तन गर्न सक्छन् जस्तो लाग्छ उहाँलाई। न त समाज न त कुनै व्यक्तिको अपाङ्ग प्रतिको दृष्टिकोणमा परिवर्तन भए जस्तो लाग्छ उहाँलाई।
म चाहिँ स्पाइनल कर्ड इन्जुरी हुनुभन्दा पहिले चाहिँ म अब नर्मली पढ्दै थिएँ होइन। 10 क्लाससम्म मैले राम्रै पढेको हो। अनि त्यसपछि 10 क्लासको म एसएलसी दिइसकेपछि चाहिँ म स्पाइनल कर्ड इन्जुरी भएको हो। त्यो बेलामा चाहिँ अब स्कुलभन्दा नि हाम्रोतिर अब अहिले पनि त्यस्तै छ, सोसाइटीमा त्यति धेरै एजुकेसन छैन। अब घाँस दाउरा काट्ने काम गर्ने त्यस्तै थियो। अनि म पनि अब घाँस दाउरा नै काट्थेँ होइन। अब घाँस दाउरा काट्ने, अनि कलेज कहिलेकाहीँ स्कुल जाने, अनि त्यो इक्जाम दिन जाने, त्यही थियो। अब पहिला चाहिँ मान्छेहरू अब अलिकति थोरै पढ्ने, 1-2 क्लाससम्म 5-7 क्लाससम्म पढ्ने, अनि त्यसपछि अब जिन्दगीभरमा अब गाई भैँसी पालेरै अब खेती किसानी गरेर नै खाने हो भन्ने जस्तो अब हाम्रो सोसाइटीमा थियो। अब उता अहिलेसम्म त्यति चेन्ज चाहिँ भएको छैन, अलिक पहिलाभन्दा धेरै चेन्ज भएको छ। तर अब जुन स्पाइनल कर्ड इन्जुरी भइसकेपछि र पहिलाको व्यवहारमा चाहिँ अलिक डिफ्रेन्ट त हुन्छ नै रहेछ है। अनि त्यो पहिलाको अवस्थामा चाहिँ अब यसले के गर्छ, यो के गर्छ, भोलि बिहे गरेर जान्छ अर्काको घरमा, यस्तो त्यस्तो भन्ने चाहिँ हुन्छ होइन। अनि पछि त्यो स्पाइनल कर्ड भइसकेपछि अब यसले केही गर्न सक्दैन, अब भोलि पर्सिको लागि हाम्रो लागि बोझ भयो भन्ने जस्तो अब फ्यामिली अब सोसाइटी नै त्यस्तो भएपछि सबैजनाले त्यही सोच्ने रहेछ होइन। भोलि पर्सि हाम्रो लागि बोझ हुने भयो, यसले केही गरी खाँदैन, यस्तो त्यस्तो अब त्यस्तै हुन्छ। अब कतिजनाले त म घरमा गएर त्यो 2 वर्षको अन्तरालमा म घरमा बसेँ होइन, त्यतिखेर म बस्दाखेरि कतिजनाले त के भन्नुभयो भन्दाखेरि यतिखेरसम्म त्यतिखेरै मरिदिएको भए अहिले हामी भुलिसक्थ्यौँ रे के, यतिखेरसम्म हामी बिर्सिसक्थ्यौँ, अझै हामीलाई बोझ भइरहेको छ भनेर चाहिँ मेरो अगाडि भन्नुभएको थियो कि। तर अहिले सम्झिन्छ त्यो कुराहरू पनि। त्यो चेन्ज चाहिँ अब नर्मल्ली एबल मान्छे र अलिक डिसेबल मान्छेमा चाहिँ हाम्रो सोसाइटीमा अलिक हेर्ने दृष्टिकोण डिफ्रेन्ट नै छ अझै भन्छु।
हरेक कथाको अन्त्य भए जस्तै सुरुवात पनि हुन्छ। जिन्दगी पनि यस्तै नै हो, दुःखपछि सुख, सुखपछि दुःख भने झैं उहाँले पनि पढ्दै जागिर खाँदै हुनुहुन्छ। सरकारी कोटामा नाम निकाल्न गाह्रो छ। दुर्गम गाउँमा लोकसेवाको इक्जाम दिन जान धेरै गाह्रो छ। व्हीलचेयर मैत्री वातावरण छैन। तर आजभोलि अपाङ्गता भएका केही व्यक्तिहरूले निजी सङ्घ संस्थाको ठाउँमा काम गरेर आफ्नो क्षमतालाई प्रस्फुटन गर्ने अवसर पाएका छन्। उहाँले पनि सुविसु इन्टरनेटमा काम गरिरहनु भएको छ। काम गर्न अप्ठ्यारो सजिलो जे भए पनि आफूमा आँट हुनुपर्दछ। आँट भएमा काम गर्न सजिलो हुन्छ भन्ने उहाँको बुझाइ छ। उहाँ अहिले कल सेन्टरमा काम गरेर आफ्नो पढ्ने खर्च आफै जुटाइरहनु भएको छ।
म चाहिँ अहिले अब कल सेन्टरमा काम गर्छु होइन। कल सेन्टर अब त्यो इन्टरनेट सुबिसु हाम्रो कल सेन्टरमा छ। म चाहिँ पहिला त्यही अब spinal cord injury network Nepal जोरपाटीमा म होस्टेलमा स्पाइनल कर्डकै होस्टेलमा बसेको थिएँ दाईहरूको। अनि त्यो होस्टेलमा बसेपछि 12को एक्जाम दिइसकेपछि त्यो फाउन्ड प्रोजेक्टबाट चाहिँ त्यो अब जबको लागि चाहिँ एप्लाई गर्ने भनेर आएको थियो। त्यसपछि ट्रेनिङहरू भयो 15 दिनको। अनि त्यो ट्रेनिङ फेजपछि चाहिँ हामी काम गर्न थाल्यौँ। अनि काम गर्दाखेरि फर्स्ट फर्स्टमा चाहिँ धेरै गाह्रो भयो, किन भन्दाखेरि अब म चाहिँ त्यो टेक्निकल कुरामा त्यति थिएन होइन, पहिला केही पनि थाहा थिएन। अनि त्यो टेक्निकल कुरा भएको भएर अलिकति सिक्न चाहिँ एकदम गाह्रो भएको थियो। तर सरहरू धेरै सिकाउनु भयो अनि साथीहरूसँग पनि नबुझेको कुरा सिक्यौँ होइन। अनि त्यसपछि अब ट्रेनिङ फेज सकेपछि हामी चाहिँ अब काममा गयौँ। अब काममा गइसकेपछि त्यतिखेर पनि सबै अब आएको त थिएन होइन। अब केही कुराहरू सोध्दै गर्दै सोध्दै गर्दै गएपछि अहिले धेरै कुराहरू आउँछ। अझै पनि केही कन्फ्युज भएको कुराहरू हामी सरलाई सोध्छौँ। अनि काम गर्न त अब अभियसली अब गाह्रो त गर्नै पर्छ होइन, काम गर्नुपर्छ। अनि काम गर्दाखेरि गाह्रो त हुन्छ नै, तर पनि अब आफू सक्षम भइसकेपछि, आफूसँग स्किल भइसकेपछि, नलेज भइसकेपछि अब सबै कुरा सकिँदो रहेछ।
कसैले तपाईको मन दुखाउँछ भने दुखी नहुनु, किनकि प्रकृतिको नियम नै हो। जुन रुखमा सबैभन्दा मिठो फल लाग्छ त्यही रुखलाई नै मान्छेहरूले धेरैचोटि ढुङ्गा हान्छन् भने छै समाजले, घर परिवारले, छिमेकीले केही भन्यो भनेर किन पछाडि हट्नु छ र? कसैले केही भन्दैमा घरमा मात्र सीमित हुनु भएन, आफ्नो क्षमतालाई विकास गर्नुपर्दछ। हातमा समस्या भएको मान्छेले खुट्टाले काम गर्न सक्छ, खुट्टामा समस्या भएकोले हातले काम गर्न सक्छ। सबैभन्दा ठूलो कुरा मान्छेको दिमाग हो। हात खुट्टा भन्दा पनि दिमाग सही हुनुपर्दछ। आफूले आफूलाई तिखार्नु अनि निखार्नु पर्दछ। आफ्नो अभिभावकले आफ्ना अपाङ्गता भएका छोराछोरीहरूलाई छिछि दूरदूर होइन, अवसर दिनुपर्दछ। हरेक व्यक्तिले अवसर पाएमा राम्रो काम गर्न सक्छ भन्ने लाग्छ उहाँलाई।
अब उहाँहरूलाई के भन्न चाहन्छु भने जो अब गाउँमै अब घरमै सीमित हुनुहुन्छ होइन, घरबाट निस्किन सक्नु भएको छैन, उहाँहरूको प्यारेन्ट्सहरूले पनि बुझ्नु भएको छैन कि अब यसले पनि केही गर्छ। अब उहाँहरूलाई थाहा छैन कि अब हात खुट्टाले मात्रै सबै चिज गर्छ भन्ने चाहिँ उहाँहरूको अब दिमागमा त्यस्तै खेलिरहेको छ होइन। हाम्रो सोसाइटीमा के भन्दाखेरि अब आफूसँग सबैले अब आफ्नो नलेज डेभलप गर्नुपर्छ होइन। आफ्नो नलेज भएको भएपछि अब सबैले नलेजले काम गर्ने हो होइन। त्यसपछि अब कतिजनाको अब खुट्टामा प्रब्लम छ त हात त चल्छ होइन, अब हातमा प्रब्लम छ त अब धेरै टेक्नोलोजीहरू छ अहिले, धेरै सेवा सुविधाहरू छ, बाहिर निस्किनु पर्यो होइन, निस्केर खोज्नु पर्ने हुन्छ। अब हाम्रो लागि तँलाई यो अपर्च्युनिटी छ ला भनेर त कसैले ल्याइदिँदैन होइन। अब त्यो हामीले नै खोज्नुपर्ने हुन्छ, हामी नै अगाडि बढ्नुपर्ने हुन्छ। उहाँहरूको प्यारेन्ट्सहरूले पनि बुझिदिनु पर्यो है कि। अनि त्यो अब हामीसँग जुन नलेज हुन्छ नि त्यो नलेज अनुसार हामीले काम गर्ने। अब सबैसँग कोहीसँग केही नलेज होला, कोहीसँग केही नलेज होला, अब म नै सबै क्षेत्रमा म नै जान्ने छु भन्ने हुँदैन। अब कोही केही क्षेत्रमा अगाडि बढ्छ होला, कोही केही क्षेत्रमा अगाडि बढ्छ होला होइन। तर सबै एउटै कुरामा एउटै व्यक्ति पर्फेक्ट हुँदैन, हरेकको हरेक क्षमता हुन्छ। त्यो क्षमता अनुसारको उहाँहरूले पनि स्कोप पायो, ठाउँ पायो भने चाहिँ उहाँहरू पनि अगाडि आउन सक्नुहुन्छ। त्यही भएर अब उहाँको प्यारेन्ट्सहरूले पनि बुझेर चाहिँ अब उहाँहरूलाई पनि बाहिर निकालिदिनु पर्यो, केही गर्न अब साहस मोटिभेट गराइदिनु पर्यो भन्न चाहन्छु।
बाटोमा कति व्यक्तिहरूले गीत गाएर जीवन चलाइरहनु भएको छ, तर उहाँहरूको गीत गाउने क्षमतालाई सम्बन्धित ठाउँमा लगेर त्यो क्षमतालाई पोख्न सकेमा धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ उहाँलाई। यसको लागि आफन्त छरछिमेकले साथ दिन सकेमा धेरै नै राम्रो हुन्थ्यो जस्तो लाग्छ उहाँलाई। अपाङ्गता भएका व्यक्तिहरूको क्षमतालाई सही ठाउँमा प्रयोग गर्न सकेमा हरेक अपाङ्गता भएका व्यक्तिहरूले काम गर्न सक्नुहुन्छ। अवसर पाएको खण्डमा अपाङ्गता भएका व्यक्तिहरूले राम्रो काम गर्न सक्नुहुन्छ, राष्ट्रको लागि महत्त्वपूर्ण योगदान दिन सक्नुहुन्छ।
अब जुन अब त्यो सडकमा बसेर मागेर बस्नु भएको छ होइन, उहाँहरूको अब ब्याकग्राउन्ड पनि अलिक विक नै छ होला होइन। अब ब्याकग्राउन्डमा आफ्नो फ्यामिलीले सपोर्ट नगरेपछि म अब लास्ट स्टेज भनेको उहाँहरू अब आफू जसरी भए पनि मागेर पेट पाल्नै पर्छ भन्ने हुन्छ होइन। र फ्यामिलीले सपोर्ट गरिदिनु भयो भने चाहिँ उहाँहरूसँग नि केही न केही स्किल छ। अब गीत गाएर बाटोमा बसेर माग्नुहुन्छ भने उहाँहरू पनि त्यो स्कोप पायो, क्षेत्र पायो, आफ्नो अब त्यो स्किल देखाउने ठाउँ पायो भने चाहिँ त्यो गीतले पनि त राम्रो ठाउँ पायो भने त उहाँहरू पनि अगाडि बढ्न सक्नुहुन्छ नि। हरेक व्यक्तिहरूसँग डिफ्रेन्ट क्षमता हुन्छ होइन। अब उहाँहरूले पनि अब आफ्नो क्षमता चाहिँ सही ठाउँमा प्रयोग गर्न सक्नुभयो भने चाहिँ अब राम्रै हुन्छ। अब त्यो सही ठाउँमा प्रयोग गर्नुपर्छ। अब कतिजनाको त्यो फ्यामिली ब्याकग्राउन्डले गर्दाखेरि फ्यामिलीबाट सपोर्ट नपाएर चाहिँ उहाँहरू कतिजनाको अब पछाडि के हुन्छ भने हुलचेयर धकालिदिएर हुन्छ पछाडि, अब उहाँहरूलाई माग्न लगाइरहेको हुन्छ होइन। अब त्यो उहाँहरूले पनि अब अलिकति बुझेर उहाँहरूलाई मोटिभेट गराएर उहाँहरूको स्किल कुन ठाउँमा उसको अब प्यारेन्ट्सहरूलाई त धेरै थाहा हुन्छ योसँग के क्षमता छ भन्ने, धेरै टाइम स्पेन्ड गरेको हुन्छ होइन। अब उहाँहरूलाई यसले के गर्न सक्छ, अब यसमा के छ भन्ने क्षमता हुन्छ। अब त्योलाई देखेर त्यसलाई हेरेर सही ठाउँमा उहाँहरूले पुऱ्याइदिनु भयो भने चाहिँ उहाँहरू पनि केही गर्न सक्नुहुन्छ होइन। अब सबैले काम गर्न त अब कति धेरैजनाले सक्नुहुन्छ, धेरैजनाहरूसँग धेरै स्किल छ होइन। त्यो स्किललाई चाहिँ सही ठाउँमा प्रयोग गर्न सक्नुभयो भने चाहिँ सबैजना चाहिँ काम गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
अपाङ्गता भएका व्यक्तिहरूलाई धेरै गाह्रो छ। नेपालमा यातायातमा व्हीलचेयर युजरलाई धेरै नै गाह्रो छ। 10-15 रुपैयाँ गाडी चढेर आफ्नो गन्तव्य पुग्ने ठाउँमा ट्याक्सी चढेर 2000 3000 खर्च गरेर मात्र गन्तव्यमा पुग्न सकिन्छ। कति फरक छ अपाङ्ग भएका व्यक्तिको जीवन, त्यो त भोग्नेले मात्र थाहा पाउन सक्छ भनेर आफ्नो अनुभव बताउनु भएको छ। त्यस्तै एटिएम प्रयोग गर्ने, कलेजमा पढ्न, भाडा मस्काउन, लुगा धुन, आफ्नो दैनिक जीवनयापन गर्न धेरै नै गाह्रो भएको कुरा व्यक्त गर्नुहुन्छ।
डिसेबल पर्सनहरूको लागि चाहिँ हरेक क्षेत्रमा गाह्रो नै छ हाम्रो देशमा। किन भन्दाखेरि अहिलेसम्म चाहिँ एउटा साझा यातायातमा चाहिँ अब त्यो एउटा सिट छुट्याएको छ होइन। त्यो बाहेक अब त्यो अब बसहरूमा हामीले चढ्नुपर्ने हुन्छ। अहिलेसम्म म बसमा यो काठमाडौँमा अब कहिले कता काम पर्छ, कहिले कता जानुपर्छ, कहिले कता जानुपर्छ, तर बसमा हिँड्दाखेरि अब कति अब त्यो साझा बसमा पनि कति त चढाउनु मान्नुहुन्न होइन। त्यो अब नर्मल बसमा त अब कसरी चढ्ने, चढ्न सकिँदैन, हाम्रो लागि सिट छुट्याएको हुँदैन होइन। अब त्यसमा चाहिँ अब हामीले पनि चढ्न सक्ने बनाइदिनु भयो भने चाहिँ अब हामी पनि त सहज रूपमा यातायात गर्न सक्छौँ नि त। हामीले पनि ट्याक्सी बुक गरेर हिँड्नु पर्दैन। अब 100 रुपियाँ, 50 रुपियाँ, अब 20 रुपियाँ, 10 रुपियाँ लाग्ने ठाउँमा हामीले चाहिँ 1000 रुपियाँ, 700 रुपियाँ, 800 रुपियाँ तिरेर हिँड्नुपर्ने हुन्छ होइन। त्यसमा पनि उहाँले अब बुझिदिनु भयो भने चाहिँ हाम्रो लागि पनि सहज बनाइदिनु भयो भने चाहिँ हामीलाई पनि सहज हुन्थ्यो होइन। अब बाटो हेर्ने हो भने चाहिँ हाम्रो अब नेपालको वातावरणमा हेर्ने हो भने चाहिँ अब काठमाडौँ जस्तो हाम्रो अब राजधानी ठाउँ होइन, अब यहाँ पनि सबै ठाउँमा त्यो अपाङ्ग मैत्री छैन, अब वातावरण कहीँ पनि छैन, कुनै कुनै ठाउँमा होला होइन, तर त्यो सबै ठाउँमा छैन। अब रोडहरूमा हिँड्ने बेला नि हामी गाडीहरू सँगै सँगै हिँड्नुपर्ने हुन्छ, अब कहिलेकाहीँ ठोकेला होइन, अब उहाँहरू आएको बेलामा पनि नदेख्नु होला। अब हाम्रो लागि पनि छुट्टै फुटपाथ बाटो बनाइदिनु भयो भने चाहिँ अब हामी पनि सहज रूपमा अब हिँडडुल गर्न सक्छौँ, अब हुलचेयर चलाएर भए पनि हिँडडुल गर्न सक्छौँ होइन। त्यसको लागि चाहिँ उहाँहरूले नै बुझ्नु। अब ब्याङ्कमा जानुपर्छ, ब्याङ्कमा दुई तला माथि हुन्छ, अब सिक्युरिटी गार्ड पनि माथि नै बसिदिनुहुन्छ। अब हामी तल, हामीसँग मान्छे छैन र मान्छे लगेनौँ भने चाहिँ त्यो ब्याङ्कमा चाहिँ अब दिनभरि कुरे पनि हामी जान सक्दैनौँ क्या, त्यस्तो स्थिति छ। अब हरेक ठाउँमा चाहिँ अब त्यो विशेष विशेष ठाउँमा चाहिँ उहाँहरूले बुझेर चाहिँ अब त्यो हुलचेयर मैत्री वातावरण बनाइदिनु भयो भने चाहिँ अब सहज हुन्थ्यो। अब स्कुल विद्यालयमा हेर्ने हो भने चाहिँ अब सबै कुनै कुनै विद्यालयमा मात्रै छ अब त्यो हुलचेयर मैत्री। अब एउटा जोरपाटीमा छ त्यो विशेष खगेन्द्र न्यू लाइफ स्कुल भन्ने चाहिँ, अब त्यहाँ चाहिँ सबै हुलचेयर मैत्री छ, टुवेल्भसम्म सबै हुलचेयरमा बस्नुहुन्छ। अब त्यस्तै अरूहरूमा पनि हामीले पनि पढ्न पाउनु, कतिले त एडमिसनै लिनुहुन्न कलेजहरूमा, अब एडमिसनै गर्न गाह्रो हुन्छ। त्यस्तोहरूमा उहाँले बुझिदिनु भयो भने चाहिँ हामीले पनि पढ्ने इच्छा हुन्छ होइन, हामीसँग पनि त अब केही गर्छु भन्ने आश हुन्छ, अब धेरै सपनाहरू बोकेको हुन्छ। त्यसमा चाहिँ उहाँहरूले बस राज्यले बुझिदिनु भयो भने चाहिँ अब धेरै चेन्जहरू आउँछ मलाई जस्तो लाग्छ। र फिसहरू चाहिँ अब सबै कलेजहरूमा प्रायः जसो लिने नै गरेको छ र कुनै कुनैमा चाहिँ अब त्यो बुझिदिनुहुन्छ, त्यस्तो छ।
जीवनमा सफलता पाउनको लागि त्याग एकदमै महत्त्वपूर्ण कुरा हो। जब उहाँले गाउँ छोडेर काठमाडौँ आउनुभयो तब उहाँ आफू जस्तै अरू अपाङ्गता भएका व्यक्तिहरूसँग रमाउन थाल्नुभयो। व्हीलचेयरमै बसेर नाच्न, बास्केटबल खेल्न, टेबल टेनिस खेलेर जीवनमा मनोरञ्जन प्राप्त गर्न थालेको कुरा व्यक्त गर्नुभएको छ।
म चाहिँ बास्केटबल चाहिँ खेल्छु होइन।
बास्केटबल खेल्न चाहिँ अब म पहिला गाउँमा हुँदाखेरि कुनै पनि गेम खेल्दैन थिएँ होइन। जब म स्पाइनल कर्ड इन्जुरी भएर काठमाडौँ आइसकेँ, काठमाडौँ आएपछि म त्यही जोरपाटीमै बस्दाखेरि चाहिँ अब ऋषि दाईहरू पनि खेल्नुहुन्छ, अब हुलचेयरमा बस्ने दाईहरूले नै खेलेको देखेँ, उहाँहरूबाट नै म इन्सपायर भएको हो होइन। अब पहिला पहिला त धेरै अब आफै डिप्रेसन जस्तै थियो, धेरै काउन्सिलिङ क्लासहरू पनि बसेँ। अनि त्यसपछि उहाँहरूबाट धेरै कुराहरू सिकेँ। अनि त्यो बास्केटबलबाट चाहिँ अब खेल्दै जाँदाखेरि विभिन्न ठाउँमा घुम्न पनि पाएँ। एकचोटि उता मुगु रारा ताल पनि पुगेँ होइन। अनि त्यस्तै गरेर विभिन्न यो काठमाडौँकै विभिन्न ठाउँहरूमा चाहिँ घुमेँ। अब नेक्स्ट शनिबार चाहिँ फेरि जावलाखेलमा पनि गेम हुँदैछ होइन। त्यस्तो गेमहरूमा चाहिँ इन्भल्भ भइरहेको छ। अब उहाँहरूबाटै म इन्सपायर भएको हो है। अब पहिले चाहिँ हुलचेयरमा बसेर नि कसरी खेल्छ र, यस्तो पनि खेल्न मिल्छ र भन्ने जस्तो हुन्छ के। अहिले पनि आफ्नो साथीहरूले सुन्दाखेरि त एबल साथीहरूलाई भन्दाखेरि हुलचेयरमा बसेर नि गेम खेल्छ, यहाँबाट नि त्यहाँ स्कोर छिराउन सक्छ भन्ने जस्तो कुरा गर्नुहुन्छ कि। त्यो देखेपछि गर्दै गएपछि अब त्यो सबैले त्यसपछि मात्रै थाहा हुन्छ।
अहिले उहाँ स्कुटी लिएर हिँड्नुहुन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई स्कुटी चलाउन त्यति सजिलो छैन। सानो बाटो हुन्छ, पाङ्रा ठूलो हुन्छ। कतिचोटि ट्याक्सीले ठोकाएर अपाङ्गता भएका व्यक्तिहरूको स्कुटीको पछाडिको पाङ्रा नै बङ्गाइदिएको हुन्छ। जाम भएको ठाउँमा उरालीमा आफै गुड्न खोज्छ, त्यस्तै घुमाउन पछाडि फर्काउन पनि त्यति नै गाह्रो हुन्छ। आफ्नो खुट्टा शरीर कमजोर भएको कारणले नियन्त्रण गर्न पनि धेरै नै गाह्रो हुन्छ। सरकारले काठमाडौँ उपत्यकामा मात्र लाइसेन्स व्यवस्था गरेको भए पनि अरू जिल्लामा भने यसको प्रभावकारिता नै छैन। बिलबुक रिन्यू गर्न पनि त्यति नै अप्ठ्यारो हुन्छ।
अब त्यसमा चाहिँ म चाहिँ अब स्कुटर भर्खर ल्याएको होइन, त्यति स्कुटरमा बाहिर हिँडेको पनि छैन। अब कलेज जान्छु कलेज आउँछु त्यति नै हो। तर त्यसमा चाहिँ अब कति गाडीहरूले चाहिँ अब त्यो हाम्रो चार पाङ्ग्रे हुन्छ होइन, अब यस्तो हुँदा अलिक धेरै हुँदाखेरि त्यो पाङ्ग्राहरूमा चाहिँ कहिलेकाहीँ ठोक्काएर हिँड्नुहुन्छ होइन। त्यस्तो अब त्यसमा चाहिँ उहाँहरूले पनि बुझिदिनु पर्ने हुन्छ। अब अलिक सबैलाई हतार त हुन्छ नै है, अब सबैको अब काम हुन्छ, सबै अगाडि जान खोज्नुहुन्छ, त्यस्तो चाहिँ हुन्छ नै। तर अब उहाँहरूले पनि अलिक पोजिटिभ हिसाबले हेरिदिनु भयो भने चाहिँ सहज हुन्थ्यो जस्तो लाग्छ मलाई।
जब उहाँ रुखबाट लड्नुभयो तब उहाँलाई जीवन समाप्त भए जस्तो लाग्यो। अब म बाँचेर के गर्नु, मेरो जीवनमा यो के भयो, म कस्ती थिएँ कस्ती भए भनेर धेरै कुराहरू सोच्न थाल्नुहुन्थ्यो रे। तर केही समयपछि उहाँ जब व्हिलचेयरमा हिँड्न थाल्नुभयो, भनिन्छ जिन्दगी आफैले कोरेर बनाउने चित्र हो। जीवनलाई कोर्न जान्यो भने चित्र बन्छ, नत्र विचित्र। यसै अनुरूप उहाँले पनि आफ्नो जीवनलाई कोर्दै तिखार्दै निखार्दै लैजानुभयो। विविध तालिमहरू लिएर आफ्नो जीवनलाई सफल बनाउँदै आएको कुरा उहाँ व्यक्त गर्नुहुन्छ।
पहिला चाहिँ अब म फर्स्टमा स्पाइनल कर्ड इन्जुरी भइसकेपछि म स्पाइनल कर्ड इन्जुरी भएको हो भन्ने मलाई थाहा थिएन फर्स्टमा चाहिँ होइन। म चाहिँ अलिकति चोट लागेको हो, निको हुन्छ भन्ने हिसाबमा थिएँ। अनि त्यसपछि हस्पिटल आइसकेपछि हस्पिटलमा एक वर्षपछि ठिक हुन्छ भनेर चाहिँ डक्टरले भन्नुभएको थियो होइन। त्यही एक वर्षको पर्खाइमा थिएँ म चाहिँ। अब त्यसपछि अब म लाइफमा नै म हुलचेयरमा बस्छु चाहिँ मलाई लागेको थिएन, म चाहिँ ठिक हुन्छु जस्तो लागेको थियो। अनि पछि अब त्यो फिजियोथेरापीमा गइसकेपछि अरूहरूलाई देखिसकेपछि अब यो निको नहुने रहेछ क्यारे भन्ने जस्तो सोच चाहिँ आएको थियो। त्यसपछि चाहिँ म किन बाँचेँ होला, किन यस्तो भयो होला भन्ने चाहिँ धेरै मनमा कुराहरू चाहिँ खेल्थ्यो। अनि अब घरमा 2 वर्ष बस्दाखेरि चाहिँ धेरै रोएँ पनि होइन। त्यो अब घरमा बस्दै बस्दै गएपछि भाइ बहिनीहरू अब गाउँको मान्छेहरू कहिले केही भनिदिने कहिले केही भनिदिने, अनि त्यस्तो हुँदाखेरि मैले केही गर्न सक्दैन जस्तो, म अरूको लागि बोझ भए जस्तो लाग्थ्यो होइन। अनि त्यसपछि अब त्यो धेरै कुराहरू दिमागमा खेलिसकेपछि म घरबाट चाहिँ निस्केँ। घरबाट उता एसआरसीमा एउटा ट्रेनिङ थियो, त्यो ट्रेनिङमा चाहिँ आएको थिएँ म घरबाट खासमा कुरा गरेर एउटा दिदी हुनुहुन्थ्यो होइन, उहाँसँग कुरा गरेर एसआरसीको ट्रेनिङमा आएपछि त्यो 4 महिनाको फ्री ट्रेनिङ थियो क्या त्यहाँ, अहिले पनि दिनुहुन्छ। अनि त्यो ट्रेनिङमा आइसकेपछि चाहिँ त्यहीँ मैले ऋषि दाईहरूलाई भेटेको। अब त्यहीँ कुरा भइसकेपछि म चाहिँ यता होस्टेलमा पढ्न आएको। अनि त्योभन्दा पहिला अब घरमा बस्दाखेरि चाहिँ गाउँमा चाहिँ अब सबै मान्छेलाई गाह्रो नै हुन्छ। अब गाउँमा चाहिँ अब धेरै मान्छेहरूले बुझिदिँदैनन्, अब नराम्रो नराम्रो कुराहरू मात्र सुनाइदिन्छन्। त्यति भएपछि मान्छे डिप्रेसनमा जान्छ। फर्स्ट स्टेजमा चाहिँ धेरै गाह्रो हुन्छ, पछि इन्सपायर भइसकेपछि मोटिभेसनहरू पाइसकेपछि चाहिँ अब मान्छे चाहिँ अगाडि बढ्न चाहिँ अहिले चाहिँ मलाई एकदमै सहज भएको छ। अब अरूलाई पनि मोटिभेट गराउन सक्छु जस्तो लाग्छ अहिले चाहिँ।
हरेक मान्छेको जीवनमा दुःख र सुख रहेको हुन्छ। अपाङ्गता भएका व्यक्तिहरू दुःखमा धेरै दुखी हुने र सुखमा धेरै खुसी हुने गर्दछन्। कृष्ण खड्का सरले उहाँलाई स्कुटी दिँदा उहाँ धेरै खुसी हुनुभएको थियो भने दुःख चाहिँ तब लाग्छ जब केही गर्छु भनेर व्हीलचेयर लिएर निस्किनुहुन्छ, तब व्हीलचेयर गुड्नको लागि वातावरण हुँदैन।
अब मेरो विचारमा चाहिँ जीवन के हो भनेपछि अब भोग्दै गएपछि, देख्दै गएपछि, गर्दै गएपछि अब मलाई के लाग्छ भने म यस्तो भएँ भनेर चाहिँ मलाई कुनै दुःख छैन कि। अब के भन्दाखेरि पहिला चाहिँ थियो होइन, अब म अहिले आइसकेपछि मलाई चाहिँ म यस्तो भएँ, अब मैले केही गर्न पाइनँ त्यस्तो चाहिँ छैन। म यस्तो भएँ, म thank God भन्न चाहन्छु। किन भन्दाखेरि मैले यो अपर्च्युनिटी म यस्तो स्पाइनल कर्ड इन्जुरी भएको भए चाहिँ पाउँदैन थिएँ कि, म यतिसम्म पढ्न नि पाउँदैन थिएँ। म यहाँसम्म अब अहिले पनि हाम्रो गाउँको मान्छेलाई काठमाडौँ के हो कहाँ हो केही थाहा छैन कि। अब त्यस्तो भइसकेपछि मलाई अब पढ्न पाएँ, यसमा म एकदमै खुसी छु होइन। अब यस्तै हो। अब त्यो खुसीको क्षण अब एउटा मात्रै होइन, धेरै आए होइन। अब दुःखको क्षण भनेको त्यही अब पहिला चाहिँ थियो, अब म स्पाइनल भइसकेपछि अब जिन्दगी नै सक्यो भनेर चाहिँ एकदम दुःख लागेको थियो होइन। त्यतिखेर चाहिँ अब एकदम दुःखी भएको थियो। अब फ्यामिलीमा चाहिँ अरू सबैजना राम्रो छ, गाउँमा पनि अरू सबैजना राम्रो छ, उहाँहरूले अब केही गरेर खानुहुन्छ, केही गर्नुहुन्छ, भोलि पर्सि मलाई कसले हेर्ने, यस्तो त्यस्तै कुराहरूले चाहिँ धेरै दुःख भएको थियो। अनि त्यसपछि अब मोटिभेट पाइसकेपछि बाहिर निस्किसकेपछि अहिले चाहिँ अब हरेक कुराहरूमा खुसी नै छु। अब के भन्छ, पढ्न जानलाई गाह्रो भयो। अब अङ्कलै कृष्ण खड्का भन्ने एउटा अङ्कल हुनुहुन्छ होइन, उहाँहरूले अब स्कुटर दिनुभयो। अब स्कुटरमा चढेर कलेज जान्छु आउँछु, अब आफ्नो दैनिक कामहरू गर्छु, विभिन्न ठाउँमा घुम्न जान पाउँछु। अब घुम्न जान पाउँदाखेरि धेरै खुसी हुन्छ होइन। त्यो गेमहरू खेल्दाखेरि अब जितिन्छ कहिलेकाहीँ, त्यस्तोमा पनि धेरै खुसी हुन्छ। अब खुसी अब हरेक कुरामा खुसी हुन्छ। अब कहिलेकाहीँ दुःखी त हुन्छ नै, मान्छेको जीवनमा दुःख छैन भन्न मिल्दैन होइन। अब जो अब धनी देशको धनी मान्छेहरू पनि उहाँहरूसँग नि दुःख छ होइन। अब सबैजनाहरूसँग आफ्नै दुःख हुन्छ। अब तपाईँसँग अर्कै दुःख होला, मसँग अर्कै दुःख होला। अब डिफ्रेन्ट पार्टमा चाहिँ उहाँहरूको आफ्नै आफ्नै प्रब्लमहरू हुन्छ क्या। केही खुसीको क्षण हुन्छ, केही दुःखको क्षण हुन्छ, अब सबैसँग हुन्छ होइन। त्यसमा चाहिँ अब मसँग यस्तो दुःख पर्यो, अरूलाई परेको छैन भनेर चाहिँ त्यसमा चाहिँ अब दुःखी चाहिँ कोही नहुँ होइन, कसैले पनि हुनु हुँदैन। अब सबैसँग आफ्नै प्रकारको दुःख हुन्छ। अब कोही हामीले बाहिरबाट देख्छौँ ऊ त कस्तो खुसी छ, ऊ त कस्तो राम्रो छ, उसँग दुःखै छैन, ऊ त कस्तो धनी छ। अब त्यो धनीभित्र पनि दुःख छ, त्यो धनभित्र पनि आँसु छ होइन, त्यो धनभित्र पनि अब धेरै दुःखहरू छन् होइन। त्यही भएर चाहिँ अब जीवनमा जे आइपर्छ सबै भोग्नुपर्छ, सबै एक्सपिरियन्सहरू लिनुपर्छ होइन। अब कहिले दुःख आउला, कहिले सुख आउला, त्यो अब समयको खेल हो, चलिरहन्छ, त्यही अनुसार चल्नुपर्छ क्या। अब दुःख आयो भन्दैमा अब म यो दुःख, यो उकालो आयो, यो बाटो जान्न म भनेर फर्किएर गयो भने त फेरि अर्को बाटो पनि त त्यही उकालो चढ्नुपर्ने हुन्छ नि त। अब त्यो हार नखाएर हामीले चाहिँ अब अगाडि बढ्नुपर्छ। त्यो आइपरेको दुःखसँग चाहिँ हामीले लड्न सक्ने क्षमता हुनुपर्छ होइन। अब त्यो हार खानु भएन, अब कसैले पनि त्यो अब अगाडि बढ्नुपर्छ। अब गर्दै गयो भने चाहिँ अब त्यो आफूले गरेको सबै कुराहरूमा त पोसिबल हुन्छ भन्ने चाहिँ हुँदैन कसैको पनि। केही कुराहरूमा होला, आफूले गरेको परिश्रमबाट केही फल पाउला, केहीबाट नपाउला होइन। अब त्यो गर्न छोड्नु चाहिँ भएन। अब त्यो कति कुराहरूबाट पाउँछ, कति कुराहरूबाट पाउँदैन। अब त्यो जुन कुराबाट पाउँछ त्यो कुरामा सन्तुष्टि हुने र अब नयाँ कुरा गर्दै जाने हो। आफ्नो देखेको सपनालाई नछोड्ने, त्यो सपनामा चाहिँ पुरा गर्दै जानुपर्छ।
अन्त्यमा उहाँले अपाङ्गता हुनुमा व्यक्तिहरूको पुनर्जन्मको पाप होइन, यो त एउटा अवस्था मात्र हो। प्रत्येक अपाङ्गता भएका व्यक्तिहरू घरभन्दा बाहिर निस्कनुहोस्, बाहिरी दुनियाँ अर्को छ भनेर उहाँ सन्देश दिन चाहनुहुन्छ।
म चाहिँ अब त्यो एकदम धेरै खुसी चाहिँ अब जब मैले अब 12सम्म पढाइसकाएँ होइन, पढाइसकेपछि अब टाढा बस्नुपर्छ, नजिक कलेज हुँदैन, अब कलेज भएको ठाउँमा पनि रुमहरू पाउँदैन होइन। अब त्यो टाढा बसेर कसरी कलेज जाने, त्यस्तो कुराहरूमा चाहिँ धेरै अब तनावहरू भइरहेको थियो। अब फ्यामिलीबाट पनि त्यति अब साथ सपोर्ट गर्नको लागि चाहिँ उहाँहरूबाट पनि त्यति अब फ्यामिली ब्याकग्राउन्ड त्यति अब छैन होइन, अलि अब के भनौँ मिडियम नै हुनुहुन्छ होइन, अब त्यति छैन। त्यही भएर उहाँले पनि अब गर्न सक्नुहुन्न थियो। र जब मैले अब कृष्ण अङ्कलबाट चाहिँ स्कुटी पाएँ होइन, त्यो दिन म एकदमै खुसी भएको थिएँ।
किन भन्दाखेरि मैले अब बाँकी मेरो यात्रालाई होइन सहज रूपमा चाहिँ म जति टाढा जहाँ बसे पनि आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिन सक्छु र मेरो हरेक एक्टिभिटीहरूलाई चाहिँ म गेमहरू खेल्न पनि हरेक ठाउँमा पुग्न सक्छु भनेर चाहिँ म एकदमै खुसी भएको थिएँ र मैले सोचेको पनि थिएन कि म यहाँसम्म पनि पुग्छु भनेर। म चाहिँ अब अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अब के भन्न चाहन्छु, जुनहरू गाउँमा हुनुहुन्छ होइन, अब काठमाडौँमा भएको मान्छेहरूले त धेरै बुझिसक्नु भएको छ, उहाँहरू त अब बाहिर निस्किसक्नु भयो। अब त्यो के भन्छ स्पाइनल कर्ड इन्जुरी हुने शारीरिक प्रब्लम हुने बित्तिकै उहाँहरू अब फिजियोथेरापी पाउनुहुन्छ, विभिन्न साथीहरू देख्नुहुन्छ, मोटिभेट हुनुहुन्छ, उहाँहरू त बाहिर निस्किनुहुन्छ अवश्य नै होइन। अब जुन गाउँमा हुनुहुन्छ, गाउँमा भएको साथीहरूलाई के छ भने चाहिँ म एक्लै हो होइन, म जस्तो कोही पनि छैन भन्ने उहाँहरूको त्यो सोचाइ उहाँहरूलाई भइरहेको हुन्छ। अब त्यसमा चाहिँ फ्यामिलीहरूले पनि के सोच्छन् भन्दाखेरि यो कुन जन्ममा कसको बाउबाजेको पाप हो कि हाम्रो पाप हो कि यसकै पाप हो कि कुन जन्ममा के पाप गरेको थियो र यस्तो भयो भन्ने चाहिँ उहाँहरूको सोचाइ हुन्छ होइन। अब त्यसमा चाहिँ अब मैले पनि भोगेको हो होइन, अब त्यो कुन जन्मको पाप हो यस्तो त्यस्तो भन्ने चाहिँ त्यो अब समाजले भन्छ नै। अब उहाँहरूलाई के भन्न चाहन्छु भने चाहिँ अब सबै व्यक्ति अब सक्षम हुँदैन होइन, अब सबै व्यक्ति एउटै हुँदैन, हरेक क्षेत्रमा हरेक व्यक्ति हुनुहुन्छ होइन, हरेक अब ऊ भएको हुनुहुन्छ। त्यसमा चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूलाई अब झन् केही त केही सक्दैन, तैँले केही गर्न सक्दैन, अब त खाने हो बस्ने हो, अब कतिन्जेल मर्छस्, अब मर्नुपर्छ, हामीभन्दा अघि मर्नुपर्छ, भोलि तँलाई कहिले हेर्छ, अब हामीभन्दा पछि मऱ्यो भने त तँलाई कसले हेर्छ, अब छिट्टै मर्नुपर्छ भन्ने चाहिँ जुन आमा बुवाको धारणा हुन्छ नि, उहाँलाई के भन्न चाहन्छु भने चाहिँ उहाँले पनि केही गर्न सक्नुहुन्छ, उहाँहरूसँग पनि नलेज छ होइन। अब सबैको दिमाग नचल्ने त हुँदैन, अब सबै दिमागमा उहाँहरूको धेरै नलेजहरू छ, उहाँहरूलाई चाहिँ उहाँहरूको स्किल अनुसार चाहिँ उहाँहरूलाई बाहिर निकालिदिनुहोस् होइन। उहाँहरूको अब स्कोप भएको ठाउँमा उहाँहरूले जुन एक्टिभिटी गर्न सक्नुहुन्छ त्यो ठाउँमा उहाँहरूलाई लगिदिनुहोस्, उहाँहरूलाई बाहिर निकालिदिनुहोस्। अनि उहाँहरूलाई निकालिसकेपछि उहाँहरूले पनि केही गर्न सक्नुहुन्छ हाम्रो सोसाइटीमा होइन। अब त्यही अनुसार चाहिँ अब सोसाइटीमा विभिन्न चेन्जहरू आउँछ, त्यो अब घरमै थुनेर लुकाएर चाहिँ उहाँलाई नराखिदिनुहोस् भन्न चाहन्छु।
कसैले तपाईलाई अपाङ्ग भनेर नराम्रो भन्छ भने भन्न दिनुहोस्। उनीहरूसँग जे छ उनीहरूले त्यही आचरण देखाउँछन्। तपाई भने आफ्नो सपना पूरा गर्न लागिरहनुहोस्, लागिरहनुहोस्।
अपाङ्गता हुनु कुनै दोष होइन। अपाङ्गता कुनै पूर्वजन्मको पाप पनि होइन। यो त एउटा अवस्था मात्र हो। तर पनि मानिसहरूले यसलाई पूर्वजन्मको पापको भागीदार बनाउँछन् र उनीहरूलाई बोझ मान्दछन्। हामी जस्तो शिक्षित सभ्य नागरिकहरूले यस्तो सोच कदापि राख्नु हुँदैन। उनीहरूलाई माया गरौँ, सम्मान गरौँ, अवसर दिउँ त, अनि मात्र यस्ता व्यक्तिहरू माथि पुग्न सक्छन्। यस्ता व्यक्तिहरूको उन्नति, प्रगति र विकासले हाम्रो देशले कोल्टे फेर्न सक्नेछ। हवस् त, आजलाई यति नै। अर्को हप्ता पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै रहनुहोला गोर्खा टेलिभिजन HD। नमस्कार।